नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाले धर्मकीर्ति महाविहार पुनर्निर्माणका लागि आर्थिक सहयोग गरेको छ। भूकम्पले क्षतिग्रस्त बनाएको सो विहार पुनर्निर्माणका लागि महानगरपालिकाले दोस्रो चरणमा यो चेक प्रदान गरेको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख विद्यासुन्दर शाक्यले एक समारोहबीच आर्थिक सहयोग स्वरूप चेक हस्तान्तरण गर्नुभएको प्रसङ्ग राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले वडा नम्बर 17 स्थित धर्मकीर्ति महाविहार पुनर्निर्माणका लागि थप आर्थिक सहयोग प्रदान गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले आइतबार विहार निर्माणका लागि विहारकी भिक्षु अनागारिका धम्मावती गुरुमालाई 1,30,95,000 रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको हो। चेक हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगर प्रमुख शाक्यले बुद्ध परियति शिक्षा, पुस्तकालय निर्माण, प्रार्थना लगायतका कार्य संस्कृति संरक्षणका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिका सम्पदा संरक्षण एवं परम्परागत संस्कृतिलाई संरक्षण गर्ने कार्यमा निरन्तर लागिरहेको उहाँको भनाइ थियो।
आः थौं येँ महानगरपालिकां उके च्वंगुलिं, न्हापा झी ल्यूने च्वंगुलिं भवन दय्केत भचा चिधं नं जुल, पुलां नं जुल, भ्वखाय् ब्वयाः स्यन स्यन। व दय्केत ज्यू धइगु प्रस्ताव वये धुंकाः येँ महानगरपालिकां दय्काबी धकाः बचं ब्यूगु ला यक्व न्ह्यः हे खः। तर ज्या नं सुरु जुल, नगरपालिकाया ऐन कानुन नं पालना यायेमाः। ऐन नियमं हानं पिहां वन धाःसा ज्या याये थाकुइ। न्हापा उपभोक्ता समितिं यायेबलय् 1 करोड स्वयां अप्वः याये मज्यू धइगु नियम कथं 1 करोडया उपति ज्या याना। उकिया हिसाब खर्च यायेत भतिचा ताःहाकः नं जुल। तर अय्‌जूसां नं हानं नियम प्रक्रिया पुरा जुल धाःसा लिपा छुं समस्या नं वइ मखुगु कारणं यानाः व याये मफुत। लिपा हानं झीसं यायेबलय् 3 करोड रुपियाँ धकाः झीसं फ्यानागु खः। थ्व फुक्क ज्यायात गुलि माः फुक्क येँ महानगरपालिकां बियादी धकाः 3 करोड रुपियाँ फ्यानागु खः। भाय्‌को ओभरहेड बाहेक 2 करोड 18 लाखया हिसाब पिहां वल। व हिसाब पिकायेत थनयाम्ह इन्जिनियर, थ्व विहारय् दय्काच्वन स्वयाच्वंम्ह पति दीपक दाइ नं उपस्थिति, नगरपालिका इन्जिनियरपिं च्वनाः यायेबलय् 2 करोड 18 लाख। ध्यबा फ्यानातःगु ला 3 करोड खः। तर हिसाबं पिहां मवल ला मेयरं चाहिँ यानाः बी मज्यू। व चाहिँ थ्व विगतय् माः।
बुद्ध शिक्षाले जीवनलाई व्यवस्थापन गर्न मार्गदर्शन दिने भएकाले विहारमा परियति शिक्षा लिनका लागि कुनै पनि उमेरले नछेक्ने बताउनुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले परियति शिक्षालाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्ने बताउनुभयो।
दक्वस्यां मध्ये माःगु झीत ज्ञान खः, छु याये ज्यू, छु याये मज्यू, छु धाये ज्यू, छु धाये मज्यू। उलि जक झीसं चाहिँ थुइके फत धाःसा चाहिँ सायद झीगु चाहिँ जीवन चाहिँ बांलाक हे वनी थें च्वं। अय्‌जूगुलिं चाहिँ गुलि नं पुरस्कार कयादीपिं खः, वय्‌कःपिन्त चाहिँ जिं एकदमै दुनुगलंनिसें छिकपिन्त चाहिँ थ्व गुलि टाइम बियादीगु खः, अझ मेपिन्त नं प्रचार यानादिसँ। नकतिनि वय्‌कलं धाः डिग्री पास यायेमाः, अय्‌सां ज्ञान कायेमाः धकाः चाहिँ वय्‌कलं अझ ज्ञानया क्लास आः उलिमछि आखः ब्वनेतःम्ह नकतिनि जि 6 क्लास, 7 क्लास धायेबलय् जि ला न्हाचः आखः खः ब्वने मतःपिं हानं सुरुवात याःगु खः ला धकाः। आः वय्‌कःपिनिगु खँ नं यायेबलय् ब्वनातःपिं मनूत हे न्ह्यःने वल, व छु ले ला ज्ञान प्राप्तिया लागि व छम्हस्यां ज्ञान कायेबलय् गुलिसित चाहिँ व ज्ञान चाहिँ उपलब्धि जुइ।
बौद्ध परियति शिक्षाको सुरुवात धर्मगुरु धर्मरत्न उपासकले 2022बाट गर्नुभएको चर्चा गर्नुहुँदै विहारकी धम्मावती गुरुमाले परियति शिक्षाका लागि शिक्षकहरूको अभाव भएका कारण अध्यापन गराउन कठिनाई भएको बताउनुभयो। उहाँले महानगरले भवन निर्माण गरिदिए पश्चात बौद्ध परियति शिक्षा सञ्चालनका लागि सहज भएको जानकारी दिनुभयो।
भ्वखाय् ब्वयाः स्यन। स्यंगुलिं वय्‌कः मेयर साहब थन झाःबलय्, अबलय् नं बौद्ध परियतिया प्राइज ब्यू झाःबलय् महानगरपाखें थथे दय्‌कूसा ज्यू धकाः वय्‌कःया सुझाव अनुसारं थ्व दय्‌केगु सुरु जूगु का। आः जिपिं हिसाब तये नं मसः, छु यायेगु धइगु नं मस्यू, सुयात छु धायेगु धइगु नं मस्यूलिं जिमित ला मिखा तिसिनाः न्यासि वने थें जुल का थ्व ज्या। अय्‌सां फुक्कसिया ग्वाहालिं वय्कः मेयर साहेबया चैत्य मला फुक्कसिया मैत्रीद्वारा विहार बने जुल।
बिहारकी खेसावती गुरुमाले बौद्ध परियत्ति शिक्षा सञ्चालन गर्न आर्थिक एवं भौतिक अभाव भइरहेका बेला विगतमा पनि महानगरपालिकाबाट पटक पटक सहयोग गर्दै आएकोमा सहयोगी दाताप्रति धन्यवाद प्रकट गर्नुभएको थियो।
थ्व बौद्ध परियत्ति शिक्षा 2022 सालनिसें सुरु जूगु खः। श्रद्धेय बुद्धघोष भन्ते, श्रद्धेय सुशीला गुरुमां, धर्मरत्न उपासक त्रिशूली शाक्यपिन्सं सुरु याना बिज्याःगु खः। न्हापा किताब मरु, विषय नं यक्व दु। विभिन्न विहारय् वनाः किताब न्याः वनेमाः, गुलिं गुलिं किताब हे मरु, ब्वंकीपिं गुरुपिं नं मरु, थः हे ब्वनाः जाँच बीमाः। आः ला किताब काये अःपुल। आः तसकं श्रद्धा मिलिबिलि जाःम्ह मेयर विद्यासुन्दर शाक्य दुगु कारणं यानाः झी झःझः धाय्क पुरस्कार बी दत। न्हापा ला गुरुमांपिंके दुगु कापी छगू, कलम छगू पुरस्कार बियाः सिधय्केगु।
धर्मकृति महाविहार 2072 सालमा गएको विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त भएको थियो। भूकम्पले क्षतिग्रस्त सम्पदाहरू पुनर्निर्माण गर्ने क्रममा महानगरपालिकाले धर्मकृति महाविहारलाई पनि पुनर्निर्माणमा आर्थिक सहयोग गर्दै आइरहेको छ। महानगरपालिकाले महाविहार पुनर्निर्माणका लागि 2 करोड 18 लाख 25 हजार रुपैयाँ उपलब्ध गराउने गरी यसअघि नै सम्झौता गरिसकेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले काठमाडौँ महानगरपालिका वडा नम्बर 4 धुम्बाराही नयाँ कोलोनी स्थित नव पुस्तकालय एवं ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माण पश्चात उद्घाटन गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 4 धुमबाराही नयाँ कोलोनीमा निर्माण गरिएको नव पुस्तकालय तथा ज्येष्ठ नागरिक मिलन केन्द्र भवनको उद्घाटन गरिएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका प्रतिनिधि सभा सदस्य ईश्वर पोखरेल र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले संयुक्त रूपमा पुस्तकालय तथा मिलन केन्द्रको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा पूर्व उपप्रधानमन्त्री पोखरेलले सार्वजनिक जग्गा सदुपयोग गरी ज्ञानको भण्डारका रूपमा पुस्तकालय र ज्येष्ठ नागरिकहरूको मन बिसाउने चौतारीका रूपमा ज्येष्ठ नागरिक मिलन केन्द्र स्थापना गर्नु महत्त्वपूर्ण कार्य भएको बताउनुभयो। उहाँले मुलुकको विकास र समृद्धिका लागि उत्पादनमूलक कार्यमा युवाहरूलाई सक्रिय गराउन जनप्रतिनिधिहरूले ध्यान दिनुपर्ने बताउनुभयो।
सार्वजनिक सम्पत्तिको रक्षा गर्ने, सार्वजनिक जमिनहरूको रक्षा गर्ने, पार्कहरू निर्माण गर्ने, पुस्तकालयहरू निर्माण गर्ने, सार्वजनिक विद्यालयहरूलाई व्यवस्थित बनाउने, यो यस्ता किसिमका कामहरू गर्दै आएको छ। यही सिलसिलामा अहिले यो टोलमा पनि पुस्तकालय भवन बनाउने काम गरेको छ र यो पुस्तकालय पनि यो सार्वजनिक जमिन जो दुरुपयोग हुने खतरा झेल्दै थियो, त्यसलाई सदुपयोग गरेर निर्माण गरिएको हो। यसको लागि म वडा अध्यक्षज्यू, वडाका सम्पूर्ण निर्वाचित प्रतिनिधि साथीहरू, यहाँका विभिन्न सामाजिक सङ्घ संस्थामा रहनुभएका साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
2072 सालको भूकम्पले पूर्ण रूपमा क्षतिग्रस्त भएका धेरै संरचनाहरू महानगरपालिकाले पुनर्निर्माण गरिसकेको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख शाक्यले काठमाडौँलाई नयाँ स्वरूपको बनाउन नसके पनि भएको स्वरूपलाई व्यवस्थापन गरी स्मार्ट सहरका रूपमा परिवर्तन गर्ने कार्यमा आफूहरू लागिरहेको बताउनुभयो।
हिजो हामी आउँदाखेरि काठमाडौँ कस्तो थियो, अहिले काठमाडौँ कति परिवर्तन आयो। हिजो हामीलाई भन्थ्यो, यो तपाईँले अब्जस पाउने बेलामा जिम्मेवारी लिइराख्नु भएको छ। 72 सालको भूकम्पले क्षति भएको, तहस नहस भएको काठमाडौँलाई सार्विक स्थितिभन्दा पनि अगाडि बढाउनु छ। यस्तो अप्ठ्यारो अवस्थामा तपाईँहरूले जिम्मा लिइरहेको छ। यो जस पाउने अवस्थामा होइन। अब्जसै अब्जसको भारी बोक्नुपर्ने अवस्था हुन्छ भन्दाखेरि पनि तपाईहरुको विश्वासले हामीले काम गर्ने अवसर पायौँ। काम गरिसकेपछि हामीले काठमाडौँको स्वरूप फेरेका छौँ। यस नयाँ सहर बनाउने भनेका होइनौँ, बनिरहेको सहरलाई व्यवस्थित गर्ने काम हामीले अगाडि बढायौँ। तुलनात्मक रूपमा हिजोभन्दा हामीले फरक महसुस गर्ने गरेर काम गरायौँ।
जनताको सेवाका लागि निर्वाचित भएका काठमाडौँ महानगरपालिकाका प्रत्येक वडा अध्यक्षहरू काममा निरन्तर खटिएको चर्चा गर्नुहुँदै प्रमुख शाक्यले नदेखिएका तर महानगरवासीहरूसँग प्रत्यक्ष सरोकार राख्ने साना साना काम धेरै नै गरिसकेको बताउनुभयो।
हाम्रा वडा अध्यक्षहरू, वडा सदस्यहरू एकदम मेहनती छन्, प्रतिस्पर्धी पनि छन्। अरू वडाभन्दा म पछि पर्ला, मेरो वडावासीहरू रिसाउला भनेर सधैँ मसँग झगडा गर्न आउँछ। मेरो वडावासी रिसाउला है, त्यो सबै काम यहाँ यहाँ पनि त्यहाँ छुटेको छ, त्यहाँ पनि छुट्यो भने त अप्ठ्यारो पर्ला भनेर उहाँहरूले यति चिन्ता लिनुहुन्छ कि तपाईंलाई खुसी पार्नको लागि बिहानदेखि बेलुकासम्म काममा लागिरहेका छन्। तर काम गर्दा गर्दै पनि सबैलाई चित्त बुझाउन त गाह्रो हुने रहेछ। तर सकेसम्म सबैलाई, सबैलाई नसक्दा धेरैभन्दा धेरैलाई खुसी पार्ने गरिकन हामी काम गर्न लागिरहेका छौँ, मेहनत गरिरहेका छौँ। अब त्यसको मूल्याङ्कन तपाईँले गर्ने हो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 4 ले वडा क्षेत्रभित्र 72 रोपनी सार्वजनिक जग्गा संरक्षण गरी 14वटा पार्क निर्माण गरिसकेको वडा नम्बर 4 का अध्यक्ष मोहनबहादुर विष्टले जानकारी दिनुभयो।
72 रोपनी सार्वजनिक प्रति जग्गा प्राप्त गर्‍यौँ, 14वटा पार्क बनायौँ, जुन बन्ने र बनाउने कुरा छ।
करिब 4 आना क्षेत्रफलमा निर्माण गरिएको नवपुस्तकालय तथा ज्येष्ठ नागरिक मिलन केन्द्र भवनको निर्माण लागत 10 लाख रुपैयाँ रहेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।